यो अन्तरिम सरकारको स्वास्थ्य मन्त्री को बन्ला अहिले धेरैको चासोको विषय बनेको छ। जेनजी समूहहरूबीच डाक्टर निकोलास भुसाललाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ भन्ने आन्तरिक छलफलहरू चलिरहेको छ। भुसाल कस्ता व्यक्ति हुन्, यो देशका लागि उनले के कस्ता योगदानहरू गरेका छन् अनि उनको कमजोरी वा सुधार गर्नै पर्ने पक्षहरू के के छन् त, यो विषयमा कुरा गर्नु अघि डाक्टर निकोलास भुसाल वा अन्य कोही पनि व्यक्ति यो पटक स्वास्थ्य मन्त्री बन्न चाहन्छन् भने म उनीहरूमाझ आज केही प्रश्नहरू राख्न चाहन्छु र म यो च्यालेन्ज पनि गर्न चाहन्छु कि यति कुरा गरेर देखाउँछौँ भनेर सार्वजनिक रूपमा भन्न सक्ने हिम्मत राख्नु पर्यो अनि बल्ल सबैले समर्थन गर्नेछन्। जसमा पहिलो चुनौती भनेको आजको दिनमा नेपालभरमा औषधि पसल खोल्न पाउने अधिकार प्राप्त व्यक्तिहरू जम्मा 21,937 जना मात्रै रहेछन्। अनि नेपालको कानुनले स्पष्ट भनेको रहेछ कि एकजनाको लाइसेन्सबाट एउटा मात्रै फार्मेसी खोल्न पाउँछ भनेर। यसरी हेर्दा नेपालमा अहिलेसम्म जम्मा 21,937 वटा मात्रै फार्मेसी यानि कि औषधि पसलहरू हुनुपर्ने हो। तर विडम्बना के रहेछ भने हाल 30,185 वटा फार्मेसी त नेपाल सरकारमा दर्ता नै रहेछ। भन्नुको अर्थ अहिले दर्ता भएकै 8,248 वटा औषधि पसलहरू त अवैधानिक रूपमा दर्ता भएको रहेछ। अझ बाँकी दर्ता नभएको मेडिकल स्टोर त कति छ कति कुरै नगरौँ। त्यसैले अब बन्ने स्वास्थ्य मन्त्रीले म मन्त्री भएको एक हप्ताभित्रै दर्ता भएको तर अवैधानिक रूपमा दर्ता भएको 8,248 वटा र बाँकी बिना दर्ता अवैध रूपमा चलिरहेको सबै फार्मेसीहरू बन्द गर्ने हिम्मत राख्छु भनेर भन्न सक्नु पर्यो। यस्तै दोस्रो चुनौती भनेको जति पनि मन्त्री, सरकारी कर्मचारीदेखि प्रधानमन्त्रीसम्मको उपचार अनिवार्य सरकारी अस्पतालमै गराउनु पर्ने सिस्टमको सुरुवात गर्नु पर्यो। र यस्तै तेस्रो अनि एकदमै महत्त्वपूर्ण चुनौती भनेको चाहिँ नेपालमा अहिले स्वास्थ्य क्षेत्रलाई शिक्षा वा पूर्वाधार जस्तै स्थायी राष्ट्रिय प्राथमिकताको रूपमा राखिएको छैन। सरकारले छोटो अवधिको लागि रणनीति र कार्यक्रमहरू जस्तै स्वास्थ्य बीमा, खोप, मातृ शिशु स्वास्थ्यहरू त ल्याउने गर्दछन्, तर 10-20 वर्ष दीर्घकालीन स्वास्थ्य मास्टर प्लान भने अहिलेसम्म छैन। त्यसैले सरकार बदलिँदाखेरि यी नीतिहरू पनि बदलिदिने र निरन्तर रूपमा सुधार हुने वातावरण बन्न सकिरहेको छैन। त्यसैले यसलाई रोक्दै जति मन्त्री आए पनि एउटा निश्चित समयको लागि कम्तीमा 10 देखि 20 वर्षसम्म चल्ने एउटा ठूलो दीर्घकालीन स्वास्थ्य मास्टर प्लानको नीति बनाएर त्यसलाई कार्यान्वयनमा लान सक्ने आँट र विज्ञता छ, यो प्रश्न उठेको छ। हो, अहिलेको लागि यी तीनवटा प्रश्नको उत्तर यदि कसैले सार्वजनिक रूपमा दिन सक्छ भने उनको लागि सबैको समर्थन पक्कै पनि हुनेछ। खैर, अब हेरौँ अहिले मन्त्रीको लागि चर्चामा आएका डाक्टर निकोलास भुसाल को हुन् त भन्ने बारे। भुसालको जन्म अर्घाखाँची जिल्लामा भएको थियो। उनले बाल्यकाल र कक्षा 5 सम्मको पढाइ अर्घाखाँचीमै पुरा गरे भने त्यसपछि काठमाडौँ आएर निजी विद्यालयबाट एसएलसी पास गरे। त्यसपछि भुसाल साइन्स विषय लिएर स्कलरसिपमा पढ्न बेङ्गलोर पुगे र त्यहाँबाट उनले कक्षा 12 को परीक्षा सम्पन्न गरे। त्यसपछि उनी एमबीबीएस पढ्नको लागि पुनः नेपाल नै आए र लुम्बिनी मेडिकल कलेज पाल्पाबाट उनले एमबीबीएस को पढाइ पुरा गरे। त्यसपछि हाल उनी शिक्षण अस्पताल महाराजगञ्जमा नशा तथा मनोरोग विषयमा मास्टर अफ डाक्टर यानि कि एमडी पढिरहेका छन् भने उनी विगत 3 वर्षदेखि आवासीय चिकित्सकको रूपमा टिचिङ अस्पतालमा कार्यरत छन्। अब हेरौँ उनले हालसम्म यो देशको लागि चाहिँ के के योगदान गरेका छन् त भन्ने विषयमा। उनले 2075 सालमा अपाङ्गको लागि स्वास्थ्य शिविर भन्ने कार्यक्रम चलाउँदै उनीहरूको क्षमता पहिचान गरेर रोजगारी दिलाउनेदेखि उपचार गराउने सम्मको काम गरे। जुन त्यो क्याम्प चाहिँ काइन्ड हार्ट सोसाइटी नामक एउटा संस्थाले गरेको थियो भने त्यो संस्थाको नेतृत्व भुसाल आफैले गरिरहेका छन्। यसै गरी 2074 सालमा रौतहटको गौरमा भएको मुसर बस्तीमा आएको बाढीले प्रभावित भएका 1000 भन्दा बढी नागरिकलाई 3 दिने स्वास्थ्य सेवा शिविर र राहत सामग्री वितरण गरे। त्यसै गरिकन 2075 सालमा बारा र पर्सामा आएको ठूलो हावरीमा परी 27 जनाको मृत्यु भएको थियो। त्यहाँ पनि भुसालको टिमले 5 दिनसम्म त्यहीँ बसेर हेल्थ क्याम्पदेखि राहत वितरण गर्ने सम्मको कामहरू गरे। यसै गरी 2076 सालमा धनुषा र महोत्तरीमा बाढी आउँदा 40 जना डाक्टरको टिमसहित 3 दिने शिविर चलाएर करिब 4 देखि 5 हजार जनाको उपचार गरे। यसको नेतृत्व पनि भुसाल आफैले गरेका थिए। यसै गरी हालसालै मात्रै बझाङ, जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पमा पनि त्यहाँ पुगेर पीडितहरूलाई स्वास्थ्य सेवा दिनेदेखि राहत वितरण गर्ने सम्मको कामहरू गरे। यस्तै मेलम्ची र हेलम्बुमा आएको बाढीमा पनि स्वास्थ्य शिविर र राहत सामग्री वितरणको काम उनको टिमले गरेको छ भने अझ उनको मुख्य योगदान त कोभिड महामारीको बेला देखिन्छ। कोभिडमा पीपीई मास्क र सेनिटाइजर नेपालमै बनाउने कामको सुरुवात भुसालको टिमले गरे। युथ फर नेसन नामक संस्थाबाट सुरुवात गरेका थिए, जसको अध्यक्ष अहिले भुसाल स्वयं नै छन्। त्यस संस्थाले मास्क र सेनिटाइजर बनाएर धेरैलाई यस्तै क्याम्पिङहरू गर्दै सित्तैमा बाँड्ने काम गरे भने केहीलाई बिक्री पनि गरे, किनकि त्यो समयमा यी दुईवटा कुराहरू निकै सर्टेज मानिन्थ्यो। यसै गरिकन नयाँ बानेश्वरको रत्नराज्य विद्यालयमा 50 बेड सहितको क्वारेन्टाइन बनाए, जसमा उनको संस्था युथ फर नेसन अनि अर्को दुईवटा संस्थाहरू 100S group र भोलिन्टियर कप्स नेपाल नामक संस्था मिलेर सहकार्य गरेका थिए। जति पनि कोरोना लागेको व्यक्तिहरूलाई त्यहाँ क्वारेन्टाइन राख्नको लागि। यसै गरिकन जमलमा रहेको 5 तले होटल येल्लो प्यागोडालाई पनि उनकै नेतृत्वमा क्वारेन्टाइन अस्पताल बनाएर सञ्चालन गरे भने पहिलो कोभिडको बेला सुनौली बोर्डरमा 25 जनाको टिम बसेर भूषालकै नेतृत्वमा भारतबाट आउने हरेक नागरिकलाई कोरोना संक्रमण चेक गर्ने अनि त्यसपछि बिरामी भएदेखि क्वारेन्टाइन पठाउने, नभए घर पठाउने काम उनले 3 महिनासम्म त्यहाँ बसेर निशुल्क रूपमा गरे। यी त थिए उनले स्वास्थ्य क्षेत्रमा पुर्याएका योगदानहरू। सँगै भूषालको अर्को एउटा परिचय पनि छ, उनलाई अर्को एउटा एङ्गलबाट पनि चिन्ने गरिन्छ। काठमाडौँमा जुनसुकै आन्दोलन भए पनि उनी पुगेकै हुन्छन्, चाहे त्यो सहकारी पीडितको आन्दोलन होस्, चाहे त्यो क्रिकेटर सन्दीप लामिछानेको न्यायको लागि गरेको आन्दोलन होस्, चाहे होइन जेनजी आन्दोलन होस् वा कालापानी लिपुलेको विषयको आन्दोलन होस्, जे आन्दोलन जहाँ भए पनि उनी सहभागी हुन्छन् र आफ्ना कुराहरू राख्छन् र अन्यायमा परेका विरुद्ध खुलेर बोल्ने गर्दछन्। यदि सबै भन्दै गर्दाखेरि भूषाल सबै गुणले भरिपूर्ण भने छैनन्, उनमा पनि केही यस्ता कमी कमजोरीहरू छन् जसलाई उनले बेलैमा सुधार्न नसके उनको राजनीतिक भविष्य डामाडोल हुने पक्का देखिन्छ। अब हेरौँ उनको कमजोरी वा भनौँ सुधार गर्नै पर्ने पक्षहरू के के हो त भन्ने बारे, जसमा पहिलो भनेको उनी अलि बढी भावनामा बहकिन्छन्, कहिलेकाहीँ आवेगमा आएर बढी बोल्ने बानी गरिदिन्छन्। यसै गरी दोस्रो भनेको उनको बोलीको ठेगान नभएको जस्तो धेरैले महसुस गर्छन्, किनकि उनी कहिले आफूलाई दुर्गा प्रसाईको टिम हो भन्छ, कहिले रासपाको नेता हो भन्छ, कहिले स्वतन्त्र हो भन्छ, कहिले म बालेनको टिम हो भन्छ, कहिले हिन्दू राज्य बनाउनु पर्ने अभियन्ता हो भन्छन्, कहिले युवा सरकार गठन गर्दै हिँडेको व्यक्ति हो भन्छन्, कहिले के भन्छन्। यस्तै यस्तै कुराले गर्दा उनको आलोचना हुने गर्दछ। तर यति भन्दै गर्दाखेरि उनमा भिजन र क्षमता नभएको भने पक्कै होइन। देश र जनताको लागि विगतदेखि आजसम्म फिल्डमा खटेर सेवा गर्ने एक साहसी पात्र भने पक्कै हुन्। त्यसैले यदि उनले जेनजीको नेतृत्व गर्दै मन्त्रालय सम्हाल्ने होस् वा भोलिको दिनमा राजनीतिमा आउने इच्छा राख्छन् भने त्योभन्दा अगाडि यी कुराहरूमा आफूलाई सुधार गरेर लानु र उनको लागि लाभदायी लानु नै उनको लागि लाभदायी हुने पक्का देखिन्छ। साथै भूषालले कम्तीमा पनि एकजना गतिलो राजनीतिक सल्लाहकार राखेर सुझबुझको साथ अगाडि बढ्यो भने उनको राजनीतिक भविष्य निकै उज्जवल देखिन्छ, किनभने उनी यो देशको लागि र अन्यायमा परेका व्यक्तिको लागि केही गर्नुपर्छ भन्ने व्यक्ति हो। र म पर्सनल रूपमा भूषाललाई निकै राम्रोसँग चिन्छु, मेरो धेरै कुराकानी पनि हुन्छ र भूषालको लागि स्वास्थ्य मन्त्रालय अहिलेको लागि मेरो विचारमा ठिकै हो, किनभने अरू अप्सन नभए ठिकै हो र उनी जतिको व्यक्तिले देशको केही जिम्मेवारी सम्हाल्नुपर्छ। तैँले मैले अघि नै भने यी माथिका कुराहरू भूषालले पक्कै पनि सुधार गर्नेछन्।